म पहिला चाहिँ रिभ्यू गराउने छु। अनि यो इजिप्टको बारेमा हामीले हेरिराखेका थियौँ, इजिप्टको बारेमा। अनि इजिप्ट चाहिँ जलप्रलयपछि यहाँ विशेष तरिकाले चाहिँ एउटा उठेको साम्राज्य थियो, होइन, एउटा ठुलो त्यस्तो शासन। अनि बाइबलले चाहिँ मिश्रको बारेमा 611 चोटि कम्तीमा चाहिँ नामले चाहिँ उल्लेख गरेको छ। भन्नाले धेरैचोटि चाहिँ इजिप्टको बारेमा आउँछ मिश्र। अनि इजिप्ट चाहिँ ठाउँको हिसाबले चाहिँ इजरायलको यता दक्षिण र पश्चिमतिर छ। अनि मिश्रमा चाहिँ लामो नदी छ भनेर हामीले हेरेका थियौँ। त्यो नदीको नाम चाहिँ नील नदी अथवा अङ्ग्रेजीमा नाइल। अनि यो चाहिँ दक्षिणबाट चाहिँ उत्तरतिर बगिरहेको भनेर हामीले याद गरेका थियौँ। पहिला यो मिश्र देश, इजिप्ट देश चाहिँ दुई भागमा थियो। माथिल्लो यहाँ चाहिँ अझ उच्च ठाउँ थियो, त्यसैले यहाँ तल्लोपट्टि चाहिँ माथिल्लो भनिन्थ्यो, अनि उत्तरपट्टि चाहिँ तल्लो इजिप्ट भनिन्थ्यो। अनि बाइबलले बताएको छ यो इजिप्ट देश चाहिँ कसद्वारा चाहिँ स्थापित भएको हो? नुवाको नातिद्वारा, जसको नाम चाहिँ मिश्र थियो, होइन? अनि जो चाहिँ हाम, नुवाको छोराको छोरा, होइन, मिश्रले चाहिँ यहाँ स्थापित भएको। तर यहाँ मिश्रको बुवा अथवा मिश्रको बुवा भनौँ हाम भएकोले बाइबलले चाहिँ हामको देश भनेर पनि जनाएको छ मिश्रलाई, हामको देश, नुवाका तीनजना छोराहरूमध्ये एकजना। अनि यहाँ हामका छोराहरू चाहिँ कुश, मिश्र, पुत र कनान थिए, होइन? अनि मिश्र चाहिँ मिश्र देशलाई स्थापित गरेको अथवा अङ्ग्रेजीमा इजिप्ट। अनि उनीहरू चाहिँ यसरी फैलिएको यहाँ हेर्नुहोला, यो सब नुवाका छोरा हामका छोराहरू हुने, नुवाका नातिहरू चाहिँ कनान भन्ने नाति चाहिँ यहाँ अहिलेको इजरायल देशको ठाउँमा गयो, अनि मिश्र भन्ने छोरा चाहिँ अहिलेको इजिप्ट, अनि यहाँ अफ्रिका देशहरूमा कुश र पुत, यी चारजना नुवाका नातिहरूले चाहिँ यो क्षेत्र चाहिँ लिएको हो, होइन? यद्यपि परमेश्वरको योजना चाहिँ यो कनान चाहिँ खास सेमको सन्तानलाई दिनु हुने थियो। त्यसैले हामका सन्तानहरू नुवाका या अफ्रिका देशहरू अनि इजिप्ट पनि भयो, अनि सेमका सन्तानहरू यता, अनि यापेत चाहिँ युरोपसम्म पनि यसरी सन्तानहरू यापेतका फैलिएको हो। अनि त्यसैले मिश्र देश चाहिँ लगभग 2188 साल बिसीमा चाहिँ सुरु भएको भनेर यहाँ बुझिएको छ। भन्नाले प्रभु येशू ख्रीष्ट संसारमा आउनु लगभग 2100 वर्ष अगाडि अथवा 2200 वर्ष अगाडि त्यहाँ स्थापित भएको भनेर। अनि यो सम्झनुहोला, इजिप्ट चाहिँ तीनटा समयमा विभाजित भएको छ। सम्झाउनु भयो कि पुरानो राज्य, मध्य राज्य अनि नयाँ राज्य, तीनटा राज्य। लगभग 2200 देखि 2000 बिसीमा चाहिँ पुरानो राज्य थियो मिश्रको, पुरानो, मध्य र नयाँ। अनि यहाँ तल्लो भाग, त्यतिखेर माथिल्लो भाग थियो। अनि यो तल्लो भागको राजधानी चाहिँ मेम्फिस थियो, अनि माथिल्लो भागको राजधानी चाहिँ थेबेस थियो। अनि यो पुरानो राज्यको समयमा चाहिँ यो हामीलाई थाहा भएको यो पिरामिडहरू चाहिँ बनेको, अनि यो पनि मूर्ति पूजासँग सम्बन्धित छ, हामी अझ डिटेलमा पछि हेर्नेछौँ। अनि त्यसपछि यहाँ मम्मीहरू यसरी लासहरू चाहिँ जोगाउने प्रक्रिया पनि पुरानो राज्यको समयमा सुरु भयो। अनि त्यसपछि मध्य राज्यको बारेमा हामीले हेरेका थियौँ, पुरानो, मध्य र नयाँ। अनि एउटा राजाद्वारा देखि चाहिँ यो सुरु भएको। अनि यस्तो राजाको नाम चाहिँ सोधिँदैन। एउटा राजा चाहिँ अब तपाईँहरूले थाहा गर्नुपर्ने छ, तत भन्ने राजा, पहिला पनि उल्लेख भएको थियो, अझ डिटेलमा पनि उनको बारेमा आउँछ। तर यस्तो राजाको बारेमा चाहिँ हामीले चाहिँ सोध्ने योजना छैन। अनि त्यतिखेर चाहिँ अब राजधानी चाहिँ थेबेसतिर गयो यो एउटा राजाद्वारा। अनि उनीहरूले नुबिया भन्ने काल्लाहरूलाई पनि पराजित पारेर यहाँ साटासाट गर्ने काम गर्थे।
तल अफ्रिकातिर, अनि इजिप्टले मासतिर यहाँ फोनिसियनहरू, टायर भन्ने यी ठाउँहरूमा पनि यो व्यापारको काम गर्थे। त्यसैले त्यो फैलिने त्यस्तो अभ्यास कुराहरू भइरहेको हामी देख्छौँ। अनि त्यति मात्रै होइन, खास गरी यतिखेर धेरै यो व्यापारका कामहरू होइन, मेडिटेरेनियन अनि यो चाहिँ अहिलेको टर्की, यी फरक फरक ठाउँहरूमा चाहिँ सामानहरू पठाउने लिने गरिन्थ्यो। आजभन्दा कति वर्ष अगाडि, 4000 वर्ष अगाडि नै इजिप्टको समयमा। अनि त्यसैले यो मध्य राज्य भन्ने इजिप्टको चाहिँ कहिले यो समाप्त भयो भने हिक्सोस भन्ने जातिले चाहिँ इजिप्टलाई हातमा पारे। हिक्सोसहरू होइन एउटा जाति हो। अनि त्यसपछि उनीहरूले 100 वर्ष जति चाहिँ शासन गरे। तर त्यसपछि उनीहरू निकालेपछि चाहिँ नयाँ राज्य सुरु भयो इजिप्टमा है। त्यसै नयाँ राज्य चाहिँ 1550 देखि लगभग 1080 बिसीसम्म नयाँ राज्य। यहाँ दुईटा राजाहरू थिए, फाराहरू। अनि यतिखेर चाहिँ नयाँ राज्यको समयमा यो सूर्यको देवता चाहिँ अझ सक्रिय ढङ्गले पुज्न थाले। अब सूर्य चाहिँ सधैँ पुज्ने गर्थे, तर अमेन भन्ने नाम लिएर चाहिँ यहाँ सूर्यलाई चाहिँ अझ सक्रिय ढङ्गले पूजा गरिएको थियो नयाँ राज्यमा। अनि एक ठाउँमा चाहिँ मन्दिर पनि बनायो, अनि त्यहाँ चाहिँ नयाँ राजधानी पनि बनाएका थिए। त्यसै यहाँ हेर्नुहोला, प्राय राजधानी यो त्यो हुने गर्थ्यो नि, जस के यताउति हुन्थ्यो। त्यसपछि एक समयमा यहाँ भयो, त्यसपछि त्यो राजा मरेपछि चाहिँ यहाँ मन्दिर पनि बनाएकोले फेरि थेबेसतिर राजधानी भयो, यताउति भयो राजधानी। अनि यो नयाँ राज्यको समयमा चाहिँ धेरै वास्तुकला यसरी बनाउने कुराहरू चाहिँ धेरै बनेको हो है। पिरामिड बाहेक, पिरामिड चाहिँ पुरानो राज्यमा बन्यो, तर नयाँ राज्यमा चाहिँ यसरी खम्बाहरू अनि भवनहरू सुन्दर तरिकाले चित्रहरू राखेर अझ बनाउने समय थियो नयाँ राज्यको समयमा। अनि यो चाहिँ हामी बाइबलका घटनाहरूसँग अलि दाज्नेछौँ, हामीले दाजेका थियौँ। पुरानो राज्यको समयमा चाहिँ नोआ बाँचेका थिए है, यो इजिप्टको पुरानो राज्यको समयमा। मध्य राज्यको समयमा चाहिँ अयुब थिए, अयुबको पुस्तक छ नि, अनि अब्राहम पनि थिए। अनि त्यो चारजना मेसोपोटामियाका राजाहरूले आक्रमण गर्ने उत्पत्ति 14 अध्यायको पनि मध्य राज्यको समयमा घटेको, लुतलाई लगेको अनि सब फेला पारेको अब्राहमले। अनि मेल्किसेदेक भन्ने व्यक्ति उत्पत्ति 14 अध्यायमा उल्लेख भएको छ, त्यो पनि इजिप्टको मध्य राज्यको समयमा। अनि सोदम र गमोरा आगो र गन्धकले नष्ट पारिएको पनि मध्य राज्यको समयमा हो। अब्राहमले इसाकलाई मोरियाको डाँडामा बलिको रूपमा चढाउनलाई गएको पनि मध्य राज्यको समयमा। अनि यहाँ मेल्किसेदेक भन्ने चाहिँ यहाँ अहिलेको यरुसलेम हो, इजरायलको राजधानीको यो, अनि यहाँबाट आएको हो। अनि इसाक चाहिँ यहाँ उत्तरपट्टि यहाँ चढाएको, पछिबाट यहाँ चाहिँ यरुसलेममा मन्दिर बन्ने थियो, सुलेमानको मन्दिर। अनि यो पनि विचार गर्नुहोस्, यो मध्य राज्य भनेको चाहिँ धेरै यता आएको जस्तो लाग्छ नि जलप्रलयबाट, तर सेम, नुवाको छोरा सेम पनि मध्य राज्यको समयमा पनि बाँचेका थिए है, नुवाको छोरा। अनि इसाक, रिबेका मध्य राज्यको समयमा, याकुब पनि अनि युसुफ पनि सब मध्य राज्यमा पर्छ। पुरानो राज्यमा चाहिँ को रे? नुहा, होइन? नुहा पनि खास यता पनि आउँछन्, तर उता बाँचेको, तर धेरै जसो चाहिँ के पो भन्छ अरे मध्य राज्यमा अयुब, अब्राहम, इसाक, याकुब, होइन, युसुफ। त्यसपछि नयाँ राज्यमा चाहिँ मोसा आउँछ, ओके, मोसा। अनि त्यसैले यो के न के चाहिँ अलि छुट्याएर बुझ्न खोज्नु होला, होइन, यी कुराहरू है। यस्तो प्रश्न आउन पनि सक्छ मध्य राज्यको समयमा, अथवा हामीले सोधेको जस्तो पनि लाग्यो अन्तिमचोटि, कुन बाइबलका व्यक्तिहरू चाहिँ बाँचेका थिए मध्य राज्यमा अथवा नयाँ राज्यमा? नयाँ राज्यमा चाहिँ अब मोसा। अनि इजरायलीहरूको प्रस्थान चाहिँ यतिखेर भएको, मिश्रबाट निस्कने कुरा। अनि यो उत्खनन गर्दाखेरि नि बाइबलले भनेको कुरासँग मेल खाने दुईटा कुरा भेटेको थियो नि। एउटा चाहिँ इँटा बनाउने चाहिँ यो समयदेखि, यो मध्य राज्यको समयदेखि अब नयाँ राज्यसम्म जान्छ नि, इँटाहरू चाहिँ हिलो र परालले चाहिँ बनेको भनेर बाइबलले त्यही भन्छ। यो इजरायलीहरूले चाहिँ ती चिजहरू चाहिँ जम्मा पार्नु पर्थ्यो अनि बनाउनु पर्थ्यो इँटा। अनि इतिहासले पनि त्यही बताउँछ, इँटा हिलो र परालले बन्थ्यो यो समय मध्य राज्यको समयदेखि। त्यसैले इजरायलीहरू प्रस्थानबाट के अरे मिश्रबाट निस्केको पनि यतिखेर हो, नयाँ राज्य हो यो चाहिँ। अनि यतिखेर चाहिँ भेटेको छ कि यहुदीहरूको बस्ती थियो, तर एक्कासी चाहिँ उनीहरू निस्केको चाहिँ त्यो ऐतिहासिक त्यो कुराहरू छन् होइन। एक्कासी निस्क्यो अरे, घर सरसामानहरू पनि धेरै छोडिएछन्, औजारहरू पनि छोडिएछन्। के भयो कि यहुदीहरू चाहिँ एक्कासी निस्केको भन्ने त्यस्तो प्रमाण छ इतिहासमा, अनि बाइबलले त्यही बताएको छ। अनि त्यसैले मोसा नयाँ राज्यको, इजिप्टको नयाँ राज्यको समयमा मोसाको मृत्यु पनि भयो। इजरायल कनान अथवा इजरायलको देशमा प्रवेश गरे अनि 12वटा कुलहरू अनुसार त्यो जमिन बाँडिए। अनि नयाँ कर्ताहरू पनि नयाँ राज्यको समयमा हो। अनि देबोरा, बारक, गिदोन, सिम्सोन, शमूएल सबैजना चाहिँ इजिप्टको नयाँ राज्यको समयमा हो। अनि यहाँसम्म कि इजरायलको अन्तिम राजा, पहिलो राजा साउल पनि इजिप्टको नयाँ राज्यको समयमा थिए। के त्यसैले यी कुराहरू हामीले रिभ्यूको रूपमा हेरेका छौँ। फेरि जाँचको लागि पनि यहाँ प्रश्नहरू आउन सक्छन् है, सम्झिनुहोला। तिनवटा कुनमा चाहिँ विभाजित थियो इजिप्ट, पुरानो, मध्य र नयाँ। सजिलो छ। लामो नदी कुन थियो? नील नदी अथवा नाइल भन्नुभए पनि हुन्छ होइन। अनि माथिल्लो र तल्लो इजिप्ट थियो होइन। अनि यो फरक फरक राज्यको समयमा चाहिँ कुन बाइबलका व्यक्तिहरू चाहिँ बाँचेका थिए होइन। अनि ममीहरूको प्रक्रिया चाहिँ कहिले सुरु भयो रे? पुरानो, पिरामिडहरू पनि पुरानो है। अनि धेरै यो भवनहरू सुन्दर तरिकाले बनाउने खाम्बाहरू आदि त्यो चाहिँ नयाँ राज्यमा हुन्छ। अनि यो सम्झनुहोला। अनि यी कुराहरू नि प्रियजनहरू हामीले सिक्दाखेरि के के कुराहरू चाहिँ कस्तो मन राखेर चाहिँ तपाईँहरूले यो हेर्नुभएको हामी चाहन्छौँ भने कति कुराहरू म बाँड्न चाहन्छु। यो चाहिँ किन हामीले हेरिराखेका छौँ भने परमेश्वरको वचनका प्रमाणहरू हामी देख्छौँ। खास गरी परमेश्वरको वचन आफ्नै आफै साक्षी दिन्छ, अरू कुरा नभए पनि यो वचन अलौकिक छ भन्ने कुरा हामीले वचन हेरेर मात्रै पनि थाहा गर्न सक्छौँ होइन। यही नै सबभन्दा ठुलो प्रमाण हामी देख्छौँ, वचन अलौकिक छ। तर इतिहासमा पनि प्रमाणहरू छन्। बाइबलले जे भनेका थिए नि, भनेको छ, त्यही नै सब उत्खनन गर्दाखेरि चाहिँ बाइबलले भने चाहिँ फेला पारिएको छ। अनि अर्को चाहिँ बाइबलले जे भविष्यवाणीको रूपमा पहिला लेखिएर भनेको छ, अहिले चाहिँ पुरानो नियममा, त्यो पनि हामीले पुरा भएको हामी देख्छौँ। त्यसै दुवै ऐतिहासिक रूपले भविष्यवाणीको रूपमा बाइबल चाहिँ सत्य छ भन्ने कुरा तपाईँहरूले याद गरेको हामी चाहन्छौँ। अनि अर्को चाहिँ यो हो, नम्बर 2, तपाईँहरूले यो सिक्नुभएको हामी चाहन्छौँ, एउटा राष्ट्र अर्को राष्ट्रसँग कस्तो सम्बन्धित छ अरू कुराहरूसँग। भनेको मतलब नि हामी हेर्नेछौँ, हामी दानियलको पुस्तकबाट हामीले सिक्यौँ नि, एलेक्जेन्डर राजा शासकद्वारा चारवटा भाग भयो होइन। अनि पछि मिश्र भनेको, मिश्र चाहिँ कुन भाग बन्यो? मिश्रले त्यो लिएको त्यो ठाउँ, त्यो चारवटा छुट्यो नि ग्रिक साम्राज्य, त्यो चाहिँ कुन हो? के अरे इजिप्टको भाग चाहिँ जेम्स भाइ बाहेक अरूले जवाब दिन सक्नुहुन्छ। कुन भन्छ? पीमा सुरु हुन्छ, तर त्यो पी चाहिँ उच्चारण गरिँदैन, टोलोमी। ओके, त्यसैले यसरी यो त्यो पनि हल्का आउँछ। त्यसैले दानियलको पुस्तकमा हामीले जे जे सिक्यौँ यो सब जोइन भएको छ। अनि यहाँ जवानहरूसँग चाहिँ हामीले क्रम विकासवाद सिक्यौँ नि, बाइबलको इतिहाससँग पनि सम्बन्धित छ त्यो।
किनकि बाइबललाई शङ्का गर्दै चाहिँ क्रम विकासवाद आएको हो। अनि यो नयाँ नियमको त्यो अर्को यो बदलिएको यो नयाँ नियम पनि निस्केको। यी कुराहरू हामीले छुट्टाछुट बुझिराखेको होइन, बुझिराख्नुभन्दा चाहिँ यी कुराहरू सिक्दै जाँदा सब कुराहरू हामीले जोइन गर्नुपर्छ, कनेक्ट गर्नुपर्छ। त्यो कुरा पनि तपाईँहरूले याद गरेको हामी चाहन्छौँ। अनि अर्को चाहिँ बाइबलले बताएका यी राष्ट्रहरू, ठाउँहरू, कुराहरूको बारेमा हामीले इतिहासद्वारा अझ डिटेलमा हामीले सिक्न सक्छौँ। अब इजिप्टको महिमा थियो अरे, सांसारिक महिमा, डिटेलमा हामीले उनीहरूका सामानहरू के के हेरेर, ठाउँहरू हेरेर, संसारको सांसारिक त्यो महिमा चाहिँ केही अझ डिटेलमा बुझ्न सक्छौँ। अनि त्यो छ। अनि चौथो चाहिँ यो हो, हामीले सबै डिटेलहरू सम्झन सक्दैनौँ, खास गरी हामी सिकाउनेहरूले पनि सक्दैनौँ। मैले पनि फेरि रिभ्यू गरेर यहाँ तयार पारेको हो। हामी पनि बिर्सन्छौँ सिकाएर पनि, तर कति डिटेल चाहिँ हामी औँलाउन खोज्छौँ, तपाईँहरूले सम्झाउनु पर्छ। जसो कि राजाहरूको सबैको नाम पर्दैन, कम्तीमा तत भन्ने राजा को बारेमा सम्झाउनु पर्छ। अनि केही कुराहरू चाहिँ यो, अनि यसको महत्त्व के हो, यो कहिलेको कुरा हो अथवा कहिलेको व्यक्ति हो, ती कुराहरू तपाईँहरूले बुझ्नुपर्छ है। अनि कण्ठ पनि गर्नुपर्छ, सम्झाउनु पर्छ। अनि अर्को पाँचौँ चाहिँ तपाईँहरूले यो देखेको हामी चाहन्छौँ, हामीले यो संसारका इतिहासका ऐतिहासिक कुराहरू के के हेर्दाखेरि नि यो याद गर्नुहोला, संसार सधैँ अहिले जस्तो छ त्यस्तै नै रहेछ, त्यस्तै नै थियो भनेर होइन, अब केही बदलिएको छैन। देखावटीको कुरा, घमण्डको कुरा, अभिलाषाको कुरा अहिले जस्तै छ, पहिला पनि सधैँ नै त्यस्तो रहेछ, संसार त्यस्तै छ भनेर हामीले देख्न सक्छौँ। अनि अन्त्यमा छैठौँ चाहिँ यस्ता कुराहरू तपाईँहरूले बुझ्नुभएको हामी चाहन्छौँ। संसारले चाहिँ परमेश्वरका कुराहरूलाई प्रभाव पार्न खोज्छ। अनि त्यो पनि हेर्नुहोला, अब आउँछ। संसारले यो आमा देवी र छोरा पुत्र देवताको कुरा गर्दा क्याथोलिकले चाहिँ त्यो लिन्छ होइन, मरियम र प्रभुको कुरामा त्यो लिन्छ। त्यसैले संसारले प्रभाव पार्न खोज्छ, तर हामी चाहिँ त्यो कुराहरू थाहा गरेर कसरी प्रभु कहाँ चाहिँ अलग पारिनुपर्छ भन्ने कुरा त्यो पनि हामीले सिकेको चाहन्छु। ए अन्तिम थिएन रहेछ, अब सातौँ अर्को चाहिँ के चाहिँ तपाईँहरूले बुझेको हामी चाहन्छौँ भने परमेश्वर र उहाँको वचन चाहिँ सबै कुराहरूमाथि सार्वभौमिक नियन्त्रण राख्नु भएको छ। अनि यो इतिहास, मानिस र संसारका सबै कुराहरूमाथि विजय हुनुहुन्छ भन्ने कुरा देखेको हामी चाहन्छौँ। सब उहाँको कन्ट्रोलमा छ, उहाँ विजय हुनुहुन्छ, उहाँको वचन विजयी छ। त्यसैले हामी यहाँ अरू कुराहरू अब हेर्दै अघि बढौँ है। त्यसैले यो रोमको समयसम्म अब लम्बिँदै जान्छ इतिहास चाहिँ है, इजिप्टको, अनि ग्रिक पनि भएर फारसी साम्राज्य भएर ग्रिक भएर अनि रोमसम्म। अनि यहाँ 730 बिसी येशू ख्रिस्ट आउनु यति वर्ष अगाडि पिए भन्ने एउटा कुशको राजा, कुश भनेको यो अफ्रिकाको क्षेत्रले चाहिँ नील नदीमा भएका इजिप्टका सहरहरू चाहिँ कब्जा गरे। यो पिए भन्ने चाहिँ तपाईँहरूले सम्झाउनु पर्दैन है, तर यताउति भएको कुरा। अनि त्यसपछि चाहिँ कुशका राजाहरूले चाहिँ इजिप्टलाई चाहिँ शासन गर्छन् है, त्यो नील नदीका सहरहरू चाहिँ कब्जा गरेर 70 वर्षसम्म। त्यसपछि चाहिँ अरामीहरू आउँछन् होइन, अस्सिरियनहरू। त्यसैले यतातिर सहरहरू चाहिँ त्यहाँ कुशकाहरूले चाहिँ दक्षिणबाट उत्तर आएर यहाँ जितेको हो। अनि त्यसपछि चाहिँ 663 बिसीमा चाहिँ अरामी राजा, बाइबलले भनेको सनहेरिबको छोरा असरहदन भन्ने राजाले चाहिँ मेम्फिसलाई चाहिँ कब्जा गर्छ। मेम्फिस हामीले यहाँ हेरेका थियौँ होइन। अनि त्यसपछि चाहिँ आफूलाई इजिप्टको राजा भनेर घोषणा गर्छ। त्यसैले अरामीहरू आयो। अनि 608 बिसीमा चाहिँ यो बाइबलले उल्लेख गरेको घटना हो, फाराओ नेको भन्ने एउटा फाराओले चाहिँ मेगिदोमा राजा योसियालाई चाहिँ मार्छन् है, मेगिदो भन्ने ठाउँमा।
यो चाहिँ यर्मियाको समयमा भएको थियो, दोस्रो इतिहास 35 अध्यायको। तर अब 3 वर्षपछि 605 बिसीमा चाहिँ फाराओ नेको चाहिँ कर्कमिस भन्ने यो ठाउँ, इजरायल कटेर या उत्तरतिर यहाँ चाहिँ बेबिलोनियाहरूद्वारा चाहिँ फेरि पराजित पारिन्छन् फाराओ नेको चाहिँ। अनि इजकिएलले 580मा चाहिँ बिसीमा फाराहरू चाहिँ अब घट्नेछन्, मिश्र पनि घट्नेछन् भनेर भविष्यवाणी गर्छन्। अनि त्यो हामी इजकिएलको पुस्तक 30:13 देख्छौँ, जहाँ चाहिँ इजकिएलले भविष्यवाणी गरेका थिए, अनि मिश्र देशमा फेरि कहिले कुनै शासक हुने छैन, अनि मिश्र देशमा म डर हालिदिनेछु, परमेश्वरले भन्नुभयो। है, शासक हुने छैन, धेरै घट्नेछ, तल्लो स्तरको हुनेछ, अनि डर चाहिँ हालिदिने कुरा परमेश्वरले गर्नुभयो। अनि त्यसपछि इजकिएल 29:15 चाहिँ यसरी भनिएको छ, यो चाहिँ राज्यहरूमा सबभन्दा निच हुनेछ इजिप्ट, यसले फेरि कहिले आफूलाई अरू जातिहरूभन्दा माथि उचाल्ने छैन। पहिला त सबभन्दा ठुलो राज्य जस्तो थियो इजिप्ट। अनि इजकिएलले यो बोल्दाखेरि पनि केही शक्ति रहेको त्यस्तो राज्य त थियो, किनभने म तिनीहरूलाई घटाउने छु र तिनीहरूले फेरि कहिले अरू जातिहरूमाथि शासन गर्ने छैन। त्यसैले यी कुराहरू हामी सत्य भएको हामी देख्छौँ। इजिप्ट अहिले पनि त्यति शक्तिशाली देश होइन, एउटा राष्ट्र होइन। अनि यो समयदेखि गर्ते अर्को राज्यद्वारा चाहिँ शासन गरिँदै फेरिँदै आएर चाहिँ अहिले पनि त्यति प्रभावकारी जाति चाहिँ होइन भन्ने कुरा हामी देख्न सक्छौँ। केही आत्मिक सत्यताहरू पाठहरू हामी छोटकरी हेरौँ संसारको बारेमा। संसार अलमलमा भएको कुरा हामी देख्न सक्छौँ। राजधानी थेबेस कहिले चाहिँ हुन्थ्यो होइन दक्षिणपट्टिको, अनि कहिलेकाहीँ मेम्फिस, कहिलेकाहीँ चाहिँ अर्को होइन, यताउति बदलिरहने। अनि माथिल्लो इजिप्ट थियो, तल्लो इजिप्ट थियो, अनि दुईटा जोइन हुन्थ्यो, तर अझ झन् अल्मलिने कुरा हुन्थ्यो, पाप चाहिँ बढिरहन्थ्यो। अनि संसारको अवस्था त्यस्तो छ, परमेश्वर बिना अनि आशा बिना यताउति हुने त्यस्तो कुरा। अनि नम्बर 2 चाहिँ हामीले संसारको बारेमा यो देख्न सक्छौँ, संसार क्षणिक छ र बितेर जाँदैछ, क्षणिक र बितेर जाँदैछ। अब के लडेको रे अनि जितेको रे, अलिअलि हामीलाई त्यसको विवरण चाहिँ आएको छ, तर धेरैजसो चाहिँ बिर्सिएको छ उनीहरूका कुराहरू। अनि जे चाहिँ हामीलाई बताइएको छ त्यसले चाहिँ हामीलाई साँचो जीवन दिन त सक्दैन, त्यो जानकारीले अनन्त जीवन दिन सक्दैन। अनि मृत्युको सवालमा पनि उनीहरूले लासहरू चाहिँ जोगाउन खोजेर जोगायो मम्मीहरूमा, तर त्यो कुरूप होइन खोपडियाहरू अनि कुहिएको ती लासहरू मात्रै हामीलाई दिन सके। संसार क्षणिक छ र बितेर जाँदैछ। अनि तेस्रो चाहिँ संसारको बारेमा यो याद गरौँ, संसार घट्नेवाला छ, संसार घट्नेवाला छ। परमेश्वरले घोषणा गर्नुभयो अनि त्यसरी ठहराउनु भयो, अनि मिश्र पनि के भयो त? घट्दै घट्दै गयो। अहिले हामी त्यो हामीले आँखाको अगाडि हेरिराखेका छौँ। अनि संसार पनि घट्नेवाला छ होइन। अहिलेको यो सब घमण्ड गौरव संसारको सब घटिनेछ अनि बिति जानेछ। त्यसैले अहिले यहाँ ठुला ठुलाहरू छन् नि संसारका ठुला ठुला नामहरू को छन् होला? अब डोनाल्ड ट्रम्प होइन, अब पृथ्वी नारायण शाह पनि ठुलो नाम हो होइन, इलन मस्क होइन, रकेटहरू आविष्कार गर्ने, संसारको सबभन्दा धनी ठहरिने, यी नामहरू चाहिँ खास न्युजमा चलिरहेको छ होइन। तर एक दिन प्रभुले चाहिँ घटाउनु हुनेछ अनि सब घट्नेछ, बितेर जानेछ। अनि सम्झनाबाट पनि नरहने जस्तो हामी भन्न सक्छौँ। लुका 16 अध्यायमा सम्झाउनु भए धनी मानिस नरकमा पर्यो। धनी मानिसको नाम के हो? के थियो?
अब उसको नाम चाहिँ अझ चलेकै हुनुपर्छ, चलेकै हो त्यतिखेर, तर नरक परेपछि चाहिँ नामै उल्लेख भएको पनि छैन, नामधरी होइन, बिर्सिनेछ, यो संसार घट्नेछ। अनि अर्को चाहिँ हामी परमेश्वरको बारेमा चाहिँ याद गरौँ। परमेश्वरको निश्चित उद्देश्य छ यो संसारमा। यदि यो मिश्रको इतिहास, अब चाइनाको, नेपालको इतिहास त्यतिकै हामीले शारीरिक दृष्टिकोणबाट मात्रै हेऱ्यौँ भने अलमल मात्रै छ, क्रूर निर्दयी कुराहरू हामी देख्छौँ। तर खास गरी यी सबै कुराहरूद्वारा परमेश्वरले कसरी आफ्नो मुक्तिको योजना आफ्नो पुत्रद्वारा उहाँले गर्नुहुने सबै कुराहरू गरिराख्नु भएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। उहाँको निश्चित एउटा दिशा छ यो संसारको सवालमा, आफ्नो पुत्रमा उहाँले योजनाहरू पुरा गर्नुहुनेछ, कामहरू। अनि त्यसैले प्रभुले चाहिँ निमन्त्रणा दिनुहुन्छ, बोलाइराख्नु भएको छ उहाँको योजनामा, काममा चाहिँ सहभागी हुनु भनेर मानिसहरूलाई। अनि आज चाहिँ त्यो काम केमा चाहिँ भइरहेको छ? मण्डलीहरूमा, होइन, मुक्ति पाएर अनि व्यक्तिहरूमा पनि ईश्वरीय तरिकाले हिँड्दै पारिवारिक रूपमा पनि मण्डलीमा चाहिँ सहभागी हुन उहाँको निश्चित काममा यो अलमलमा परेको अनि घट्नेवाला संसारमा चाहिँ हामी आत्माहरू मुक्ति पाएर उहाँको काममा मण्डलीहरूमा सहभागी भएको चाहनुहुन्छ। यहाँ रोमसम्मको फेरि अरू घटनाहरू हामी हेरौँ। 525 BC, यो सब येशू ख्रीष्टको, येशू ख्रीष्ट आउनुभन्दा अगाडि हो। अब मिश्र चाहिँ कसद्वारा चाहिँ पराजित पारिएको थियो भने फारसीहरू। त्यसैले देख्नुभयो है, हिक्सोस पनि थियो पुरानो समयमा, होइन, अनि अर्को पनि थियो अरामीहरू, होइन। अनि त्यसपछि को आयो? फारसीहरूद्वारा पनि हार्यो। अनि त्यसपछि चाहिँ फारसी साम्राज्यको एक भाग बन्यो इजिप्ट चाहिँ। यहाँ फारसी साम्राज्य छ अनि इजिप्ट पनि त्यसैको भागमा परिगयो। अनि 500 बिसीमा चाहिँ फारसी राजा दारा पहिलोले चाहिँ एउटा नहर चाहिँ बनाएको हामी देख्छौँ। नहर कहाँबाट हो भने लाल समुद्रबाट यहाँ नील नदीसम्म। अनि यो काम चाहिँ अघि फाराओ नेको भन्ने राजा थिए नि, फाराओ नेको, राजा योसियाहलाई मारेको, अनि उनीद्वारा चाहिँ यो सुरु भएको नहर हो। तर अब यो दारा पहिलोले चाहिँ यो सकाएको नहर चाहिँ। अब सुएज नहर भन्ने यो अर्को पनि थियो यतातिर, तर यता पनि जोइन गरिदिएको हामी देख्छौँ। अनि 332 बिसीमा चाहिँ अब अर्को राजा आउँछन्, एलेक्जेन्डर महान, होइन, 332 बिसी। अनि उसले चाहिँ फाराओको रूपमा मुकुट पहिराइन्छन् उसलाई चाहिँ। अनि उसले चाहिँ सारे देउता अपिसलाई चाहिँ बलियाहरू चढाउँछन्। अनि आफू चाहिँ अमेन रे, यो सूर्यको देवताको पुत्र हुँ भनेर यहाँ घोषणा गरिन्छ, एलेक्जेन्डर महान। त्यसरी यो कनेक्ट गर्नुहोस् है, इजिप्ट चाहिँ कसरी यहाँ जोइन हुँदै जान्छ। फारसी साम्राज्यमा पनि भएर आयो, अब चाहिँ ग्रिक साम्राज्यमा भएर जान्छ नि, रोम साम्राज्यमा पनि फेरि जोइन हुँदै जान्छ इजिप्ट। तर एलेक्जेन्डर आएछन्। अनि यो हामीले सिकिसक्यौँ, तर एलेक्जेन्डरले चाहिँ इजिप्टभित्र एउटा प्रख्यात सहर चाहिँ स्थापित गर्छ। अनि त्यो सहरको नाम चाहिँ धेरै गाह्रो छैन, एलेक्जेन्डरको नाम छ, थाहा छ भने एलेक्जेन्ड्रिया, होइन, यो प्रख्यात सहर भयो। ग्रिक र रोमी साम्राज्यहरू पछिका यो साम्राज्यहरूमा पनि यो एउटा प्रख्यात सहरको रूपमा चाहिँ अब खडा हुन्छ। हामीले बाइबल इतिहासको सहरमा चाहिँ यो सहरको महत्त्व त राख्दैनौँ, किनकि दर्शनशास्त्र अनेकौँ कुरा, ठिक कुराहरू पनि, ठिकै कुराहरू पनि, तर त्यहाँ चाहिँ हुन्थे। अनि कतिले चाहिँ यो नयाँ नियमको बाइबल पनि यो एलेक्जेन्ड्रियाबाट चाहिँ महत्त्व राख्दै लिन खोज्छन्, तर त्यो चाहिँ ठिक लाइनभन्दा बाहिरको भन्ने हामीले बुझेका छौँ। अनि यहाँ हेर्नुहोस्, एलेक्जेन्ड्रिया कहाँ छ? इजरायल यहाँ छ, एलेक्जेन्ड्रिया, अनि इजिप्ट यहाँ भयो। त्यसैले खास गरी यहाँ भूमध्य सागरको नजिकै यहाँ छेउमा रहेको हामी एलेक्जेन्ड्रिया देख्न सक्छौँ।
अनि 323 बिसीमा चाहिँ इजिप्ट चाहिँ एलेक्जेन्डरको एउटा जेनरलको शासनमा आउँछ इजिप्ट। अनि त्यो शासकको नाम चाहिँ टोलेमी। यहाँ पी चाहिँ उच्चारण नगर्ने हो है, फेरि टोलेमी नभन्नुहोस् है। अनि पुसम्स होइन है, भजन सङ्ग्रह सम्स हो है, पी चाहिँ उच्चारण नगर्ने हो है। टोलेमी। अनि त्यसैले यहाँ हेर्नुहोस् त, यहाँ हामीले दानियलको पुस्तक सिक्दाखेरि सिकेको एलेक्जेन्डर मर्छन्, भविष्यवाणी पनि थियो नि दानियलको पुस्तकमा। अनि टुक्रा हुन्छ चारवटा, एउटा यता भयो, अर्को यता, अर्को यता, अर्को यता। यो त इजिप्ट भयो नि। इजिप्ट चाहिँ टोलेमिक साम्राज्य भनेको हो। यो चाहिँ सेलुकस भन्ने जेनरलद्वारा चाहिँ सेलुसिड अङ्ग्रेजीमा चाहिँ साम्राज्य। अनि यो जेनरलका नामहरू हुन्, हामीले सिकेका थियौँ। कसेन्डर। यता चाहिँ मेसिडोन भन्ने हुन्छ, मेसिडोनिया पनि यता छ। अनि यता चाहिँ पर्गामन भन्ने साम्राज्य हुन्छ, चारवटा। तर जहाजमा चाहिँ तपाईँहरूले सम्झाउनु पर्ने चाहिँ अब चारैवटा सम्झाउनु भयो भने बेस्ट, यो पर्गामन, मेसिडोन, यो साम्राज्यहरूको नाम। तर यो चाहिँ तपाईँहरूले सम्झाउनु पर्छ, इजिप्ट चाहिँ ग्रिकको चारवटामा कुन चाहिँ बनेको थियो, टोलेमी लेख्न सक्नुपर्छ, त्यो सम्झाउनु पर्छ है। अनि त्यसैले यसरी चाहिँ यहाँ इजिप्ट चाहिँ अब टोलेमी साम्राज्यको रूपमा चाहिँ बन्दै गएको ग्रिक साम्राज्य छुटेपछि। अनि एलेक्जेन्ड्रिया भन्ने सहर थियो नि, त्यहाँ चाहिँ एउटा पुस्तकालय चाहिँ त्यहाँ बन्यो। अनि त्यो चाहिँ संसारको सबभन्दा प्रख्यात पुस्तकालय बन्यो हैन। अनि नेपालमा पनि पुस्तकालय काठमाडौँमा छ, पुस्तकालय राम्रै छ है। भन्नाले कति नानीहरूको लागि अब नराम्रो कुराहरू भन्दा त्यो ठिक कुराहरूमा त्यस्तै केही पुस्तकहरूको हिसाबले। अनि हाम्रो क्षेत्रमा पनि भयो हुन्थ्यो कि थियो अरे पहिला, तर म्यानेज राम्रो नभएर चाहिँ के के कुरा सुनियो। अनि तर यो पुस्तकालय, यसको नाम, यो पुस्तकालय चाहिँ अझ एलेक्जेन्ड्रियाको यहाँ म्युसेइयम, ए म्युजियम होइन है, म्युसेइयम भन्नुपर्छ। एलेक्जेन्ड्रियाको म्युसेइयमको एक भाग थियो पुस्तकालय, यो म्युसेइयम। अनि आखिर चाहिँ म्युजियम भन्ने चाहिँ यो शब्दबाट आएको हो, तर म्युसेइयम भनिन्थ्यो पहिला। अनि यहाँ चाहिँ 5 लाखवटा पुस्तकहरू थिए, 5 लाख पेपरस, त्यो बिरुवाद्वारा बनेको, बिरुवाबाट त्यो कागज जस्तो। अनि सभा भवनहरू हुन्थे, अनुसन्धान गर्ने कोठाहरू हुन्थे, बगैँचाहरू, छाना भएको खम्बाहरू भएको त्यस्तो हिँड्ने ठाउँ हुन्थ्यो होइन। अनि चिडियाखाना पनि थियो रे, चिडियाखाना। अनि यहाँ जहाजहरू बहेर जाँदाखेरि नि, किनकि यो बन्दरगाह जस्तो यो किनारमा थियो नि सहर, जहाजहरू आउँदाखेरि चाहिँ उनीहरूसँग जे जति पुस्तकहरू छन् त्यो चाहिँ राख्नु पर्थ्यो। पुस्तकालयका शास्त्रीहरूले चाहिँ त्यो सार्थे, उनीहरूले त्यो भिजिटिङ गर्नेहरूले जे पुस्तकहरू ल्याउँथे हामीलाई दिनुहोस्, सार्थे। अनि त्यसपछि चाहिँ उनीहरूका पुस्तकहरूमा चाहिँ यहाँ थपिँदै जान्थ्यो है यी कुराहरू। त्यसैले यहाँ पुस्तकहरू फरक फरक भाषामा पनि थियो। अरामी भाषा, फारसी भाषा, हिब्रू भाषाको, संस्कृति भाषाका कुराहरू थियो। अनि यी कुराहरू चाहिँ ग्रिक भाषामा चाहिँ अनुवाद गरिएका थिए। अनि एलेक्जेन्डर या ठाउँमा चाहिँ राखियो। त्यसैले एलेक्जेन्ड्रियाको यो सहरको महत्त्व पनि तपाईँहरूले सम्झनुहोला होइन। एलेक्जेन्ड्रिया सहरको महत्त्व, पुस्तकालय थियो, यहाँ म्युजियम थियो आदि। त्यसैले एउटा ठुलो केन्द्र थियो यहाँ विज्ञान र दर्शनशास्त्रको। अनि ग्रहहरू यहाँ खगोल विज्ञान भन्दो रहेछ नेपालीमा होइन, एस्ट्रोनोमी। अनि त्यसपछि चाहिँ एनाटमी, यो मानिसका शरीरलाई अध्ययन गर्नेहरू, ती कुराहरू पनि यहाँ धेरै ज्ञानका कुराहरू हुन्थे। अनि यहाँ म्युजियममा चाहिँ हजारजना विद्वानहरू चाहिँ त्यहाँ बस्थे रे। अनि कति प्रख्यात नामहरू भएका त्यहाँ व्यक्तिहरू पनि थिए। युक्लिड भन्ने जियोमेट्री सिक्छौँ, सिक्नु यहाँ सिक्छन् होइन स्टुडेन्टहरूले, जियोमेट्रीको पिता। अनि आर्किमिडिस चाहिँ इन्जिनियरिङको पिता भनिन्थ्यो, तर त्यहाँ म्युजियममा चाहिँ बस्थे आर्किमिडिस। त्यसैले म्युजियमको अर्थ चाहिँ के हो यो पनि जान्नुपर्छ है। म्युजियमको अर्थ किन म्युजियम भनिन्थ्यो भने त्यसको अर्थ चाहिँ म्युजहरूको घर भन्ने हुन्थ्यो, म्युजहरूको घर, म्युजहरूको घर। अनि यो चाहिँ यो नेपाली तरिकाले भन्दाखेरि चाहिँ यहाँ सरस्वती भन्छौँ होइन, त्यहाँ स्कुलहरूमा पनि त्यो बुद्धिको देवी भन्ने, त्यस्तै खालको कुरा छ यहाँ। त्यसैले यहाँ मेल खाने कुराहरू के के देखिन्छ, सूर्यलाई पुज्ने होइन, विभिन्न देवी देवताको कुरा। तर म्युजहरू भनेको चाहिँ नौवटा ग्रिकहरूको देवीहरू थिए, देवीहरू होइन। अनि उनीहरू चाहिँ के को देवीहरू थिए भने कला र विज्ञानका देवीहरू, ज्ञानको होइन। अनि यो म्युज भन्ने शब्दको अर्थ चाहिँ सोच्नु अथवा चिन्तन गर्नु हो, चिन्तन गर्नु, यसरी विचार गर्नु होइन। अनि देवीहरूको नामै त्यही थियो। अनि जेउसका छोरीहरू थिए यी नौजना होइन, यो दन्त्य कथामा। अनि उनीहरू चाहिँ विद्वानहरूको यो प्रेरणाको स्रोतको रूपमा लिइन्थ्यो है, ज्ञानको कुरामा। अनि त्यहाँबाट चाहिँ अङ्ग्रेजी शब्द आएको हो म्युजियम है, म्युजहरूको घर, यो देवीहरूको घर नौजनाको है, जेउसका छोरीहरू। अनि यो पुस्तकालय चाहिँ को क्षतिपूर्ति भयो केही भाग भागमा। पहिला चाहिँ 48 बिसीमा प्रभु आउनु 48 वर्ष अगाडि, त्यसपछि चाहिँ एडी 275, यो लेख्नु पर्दैन, अनि 391 एडीमा चाहिँ, अनि त्यसपछि चाहिँ 642 सालमा चाहिँ यता आएर मुसलमानहरूले लियो अनि पुरै नष्ट पारिदिए है। अनि त्यसरी चाहिँ यो पुस्तकालय चाहिँ अब विनाश भयो। धन्यवाद। अनि के अरे, अनि त्यसपछि चाहिँ 30 बिसीमा यहाँ मिश्र चाहिँ अब ग्रिक भएर आयो है, फारसी भएर पनि आयो साम्राज्य, अनि त्यसपछि ग्रिक, त्यसपछि रोम साम्राज्यमा अब त्यहाँ एक भाग बन्दै जान्छ। अनि एउटा यो लडाइँ थियो समुद्रमा, एक्टियमको समुद्र। अनि त्यसपछि यहाँ रानी एउटा क्लेओपात्रा भन्ने चाहिँ मरेपछि अनि रोम साम्राज्यको अब भाग बन्दै गयो। यहाँ हेर्नुहोस् त, रोम साम्राज्य चाहिँ धेरै यहाँ तन्किएको छ, युरोप पनि लियो होइन, इजिप्टको भाग पनि लियो, अनि इजरायल पनि भइहाल्यो है। त्यसैले यस्तो प्रश्न हुन सक्छ है, इजिप्ट कुन कुन साम्राज्यहरूको भाग बन्दै आएको छ, आएको हो होइन। अरामी पनि थियो, अनि अहिले तिनवटा मैले भनेको। अनि यहाँ के कुराहरू हेऱ्यौँ हामी, धेरै अन्नहरू चाहिँ यहाँ निलको बेसीबाट रोम र अरू रोम साम्राज्यका ठाउँहरूमा चाहिँ अन्नहरू चाहिँ धेरै यो वितरण गरिन्थ्यो इजिप्टबाट। अनि रोमियाहरू पछाडि चाहिँ इजिप्ट मुसलमानहरूद्वारा चाहिँ अब शासन गरिएको, कालिफहरू अनि ममलुकहरू, अटोमनहरू, यो चाहिँ टर्कीकाहरू अटोमनहरू, टर्की। अनि तर इजिप्टसम्म पुगेको हो टर्कीबाट है। उनीहरूबाट मुसलमानहरूबाट शासक गरिए। अनि त्यसपछि पहिलो विश्वयुद्धमा चाहिँ कसले चाहिँ हातमा लिए इजिप्ट र इजरायल? ब्रिटिस अथवा बेलायतले है। त्यसपछि चाहिँ फेरि इजिप्ट छुटिन्छ, तर इजरायल चाहिँ विभाजन गरिन्छ। त्यसैले यहाँ हेर्नुहोला, इजिप्ट सुरुमा चाहिँ मुसलमानहरूको थिएन, अहिले पनि अधिकांश चाहिँ यहाँ मुसलमानहरू छन् त्यहाँ। तर मुसलमानले हातमा पारेपछि अलेक्जेन्ड्रिया त्यो पुस्तकालय पनि नष्ट पारिदिए।
अनि त्यसपछि सातौँ, आठौँ शताब्दीहरूमा चाहिँ मुसलमानहरूको यो विश्वास पनि, यो कुराहरू पनि फैलिन थालेको ठाउँ ठाउँमा, अफ्रिकामा पनि अनि इरान र अराबिया यतातिर। त्यसपछि चाहिँ 1922 साल अथवा लगभग 100 वर्ष अगाडि इजिप्ट फेरि आफ्नै देश बन्यो। तर इजकिएलमा भविष्यवाणी भए चाहिँ अझ पनि तल्लो स्तरको देश रहेको भन्ने हामी देख्छौँ। धेरै ठुलो शक्तिशाली देशको रूपमा कहिले पनि अब खडा भएन अनि वचनअनुसार हुनेवाला पनि छैन। इजिप्टका देवताहरूको बारेमा हामी के हेरौँ है? इजिप्टका देवताहरू। अनि योपालि तपाईँहरूले मनको तयारी साथ यसरी यहाँ पस्नुहोला, किनकि धेरै जानकारीहरू हुनेछन् है। त्यसैले यो कतिपय चाहिँ अलि बाक्लो पातलो जे भए पनि त्यो लिन अनि क्याच गर्न खोज्नुहोला कुराहरू। इजिप्टका देवताहरूको बारेमा मूर्ति पूजा बेबिलोनबाट सुरु भएको थियो जलप्रलय पछाडि, होइन? अनि बाबेलको धरारा अथवा जलप्रलयभन्दा अगाडिदेखि नै, माफ गर्नुहोस्, अगाडिदेखि अनि बाबेलको धरारा पनि त्यसको कन्टिन्यू भएर अनि जलप्रलयपछि चाहिँ इजिप्ट चाहिँ धेरै मूर्ति पूजाले चाहिँ त्यहाँ चाहिँ फोकस भएको हामी देख्न सक्छौँ। इजिप्टभरि यो मूर्ति पूजा चाहिँ फैलिएको थियो। फारावाहरू त्यसका उनीहरूका राजाहरू चाहिँ ईश्वर जस्तो मानिन्थ्यो, पूजा गरिन्थ्यो। अनि मूर्ति पूजा गर्ने यसरी कुराहरू पनि भनिन्थ्यो। पछि अझ हेर्नेछौँ पिरामिडको बारेमा पनि। अनि उनीहरूका देवी देवताहरूमध्ये एउटा ठुलो चाहिँ अब सूर्यको पनि भइहाल्यो, तर साँढेको थियो, साँढे बाचाको अपिस भन्ने देवता। अनि यो चाहिँ सम्झनु होला, अब रा भन्ने सूर्यको देवता अमेन पनि भनिन्थ्यो, होइन, सूर्यको देवता। अनि साँढेको देवता चाहिँ अपिस भन्ने। अनि इजरायलीहरू पनि त्यसमा प्रभावित पारिएर उजाड स्थानमा चाहिँ त्यहाँ बाचाको पूजा गरेको नि, त्यो सुनको बनाएर, त्यो इजिप्टको त्यसमा प्रभाव हामी देख्न सक्छौँ। यहाँ चाहिँ अमेरिकाको न्युयोर्क सहरमा एउटा म्युजियममा चाहिँ यहाँ साँढेको देवताको यहाँ चित्र हामी देख्न सक्छौँ। अनि यहाँ पनि अर्को अपिस भनिन्थ्यो है इजिप्टमा चाहिँ, अपिस र अमेन त्यसरी सम्झन सक्नुहुन्छ। अनि हामीले बाल पूजाको बारेमा अस्ति सिकेका थियौँ। बाल पनि कुन जनावरको सम्बन्धित भएर चाहिँ पुजिन्थ्यो भने साँढे, होइन? अनि यो चाहिँ यो साँढेको मूर्ति चाहिँ इजरायलको उत्तरी भागमा चाहिँ यहाँ फेला पारिएको मूर्ति हो। अनि इजिप्ट मिश्रीहरूले यहाँ सूर्यको देवता पनि पूजा गर्थे। अनि सूर्यको देवता खास यही हो, सूर्यको देवताको टाउको चाहिँ बाँझ भन्छ है, त्यो चरा बाँझ, फेल्कन, बाँझ मात्रै भन्छ हजुर, बाँझको टाउको थियो। अनि त्यसपछि यो गोलो यस्तो डिस्क चाहिँ थियो उसको टाउकोमा। अनि त्यो गोलो डिस्क चाहिँ फेरि अरूलाई यो किरण दिने अनि जीवन र आशिष दिने त्यस्तो कुराको रूपमा यहाँ मानिन्थ्यो सूर्यको। अनि हामीले अमेन भने अथेन पनि भन्ने, अलिक फरक फरक नाम छ, तर अमेन अथेन त्यसरी सम्झन सक्नुहुन्छ। अनि त्यसैले यहाँ सूर्यको देवता चाहिँ यहाँ एउटा किङ थतन खमेन, तत भनेर पनि भन्छ है, किङ थतन खमेन। अनि उनको श्रीमतीलाई चाहिँ यहाँ केही किरणहरूद्वारा आशिष दिएको यहाँ देखाएको छ। अनि यहाँ पिरामिडहरू छन् नि, होइन, यो अचम्मको बनेको हो है। अनि कतिले चाहिँ यो मान्छेले कसरी बनाउन सक्थे, विशेष गरी त्यतिखेरका मान्छेहरूले भन्ने कुरामा अचम्म मानिरहेका मानिरहेका हुन्छ। तर यो पनि सूर्यको पूजाको लागि चाहिँ यसरी बनेको हामी देख्छौँ। कुन यसरी लाइन मिलाएर यो बनाएको भने सूर्य उदाउने र अस्ताउने त्यो लाइनमा चाहिँ यसरी मिलाएर पिरामिड बनाएको। अनि यहाँ माथि पनि अब यो सूर्य चाहिँ किरणहरू दिँदाखेरि अलि फिजिने गरी यो दिने त्यस्तो आकारलाई सम्झेर पनि यहाँ बनेको हामी देख्छौँ। यो चाहिँ यो यो कम्प्युटरले यसरी देखाउनलाई यहाँ गरेको, वास्तवमा चाहिँ यहाँ पिरामिडमा चाहिँ त्यो चित्र त छैन है, तर सूर्यका कुराहरू। अनि युसुफको श्रीमती थिए नि, अनि उनको नाम चाहिँ असेनाथ थियो। अनि असेनाथको अर्थ चाहिँ सूर्य देवताको उपहार भन्ने अर्थ लाग्छ युसुफको श्रीमतीको नाम है। त्यसैले त्यो इजिप्टको स्त्री थिइन्, अनि त्यस्तो नामको अर्थ थियो। अनि फाराहरू पनि जीवन र मृत्युमा चाहिँ एउटा ईश्वरको रूपमा चाहिँ मानिन्थ्यो, पुजिन्थे। अनि सर्प पनि पुजिन्थ्यो, एउटा देवीको नाम लिएर, वाजजेत भन्ने देवी, जो चाहिँ मिश्रको रक्षक भनेर मानिन्थ्यो, वाजेत भन्ने देवी सर्पको। अनि यो चाहिँ किङ तत अघि थियो नि, उनको च्यानमा चाहिँ यो सुनको यो चिज चाहिँ भेट्यो सर्पको। कतिपय चाहिँ यो सर्पको देवीको टाउको पनि राखेर स्त्रीको रूपमा चाहिँ यहाँ बनाएको हुन्छ सर्पको वज्जेत। अनि यहाँ टोपी लाउँदाखेरि पनि सर्पको यहाँ आकार कुरा चाहिँ यहाँ राखेर चाहिँ यहाँ यसरी पहिरन्थे। अनि यो देवीहरूको पूजा छ नि मिश्र देशमा, अनि त्यो चाहिँ यो अर्को देवी देव को आइसिस भन्ने, आइसिस अहिले आतङ्कवादीको नाम, एउटा समूहको नाम पनि आइसिस हो इराकको। तर आइसिस भन्ने देवी र उसको छोरा होरस भन्ने त्यस्तो मूर्तिहरू पनि हुन्थे। अनि एउटा माता देवीको रूपमा चाहिँ मानिन्थ्यो होइन, अनि पुजिन्थ्यो, आमा र छोरा, देवी र देवता। अनि यो चाहिँ यहाँ हेर्नुहोस् त है, क्याथोलिकहरूले चाहिँ त्यस्तो कुराहरू चाहिँ लिएको होइन। खास गरी सोच्नुहोस् न है, बाइबलले येशू ख्रिस्ट बच्चा हुनुहुँदाखेरिको विवरण कति दिन्छ? थोरै मात्रामा दिन्छ होइन। नत्र भने उहाँ 30 वर्षदेखि उहाँको सेवा औपचारिक रूपले परमेश्वर पिताको इच्छा समयअनुसार सुरु गर्नु भएपछिका कुराहरूमा चाहिँ ध्यान केन्द्रित भएको छ। तर क्याथोलिकका धेरै शालिगहरू चित्रहरूमा चाहिँ यसरी ठुली आमी, मरियम चाहिँ ठुलो आमाको रूपमा अनि प्रभु येशू ख्रिस्ट चाहिँ बच्चाको रूपमा काखमा चाहिँ बसाइएको त्यसरी देखाउँछ। तर यो चाहिँ खास गरी संसारका यो देवी देवताको कुराबाट चाहिँ लिएको क्याथोलिकले। इजरायल चाहिँ मिश्रबाट निस्कनुभन्दा अगाडि यहोवा परमेश्वरले देखाउनु भएको थियो कि इजिप्टका यी सब देवी देवताहरू चाहिँ उहाँको सामु केही पनि होइन भनेर। यो तपाईँहरूलाई वचन अध्ययन गरेकाहरूलाई थाहा छ। अब हामी यहाँ परमेश्वरले यो विपत्तिहरू कतिवटा पठाउनु भयो? 10वटा। एक एक विपत्ति चाहिँ त्यहाँ इजिप्टले मानिरहेका पुजिरहेका देवी देवताहरूलाई हिर्काउने विपत्ति थियो। उनीहरू मेरो सामु केही छैन भनेर उहाँले देखाउनु भयो। है, उहाँले भन्नुभयो प्रस्थान 12:12 अनि मिश्रका सबै देवताहरूको विरोधमा म न्याय गर्नेछु, म परमप्रभु हुँ। त्यसैले अब हामी एक एक गरी हेर्नेछौँ। यो देवी देवताको नाम तपाईँहरूले सम्झाउनु पर्दैन। अतेन अमेन सूर्यको देवता, त्यो चाहिँ सम्झाउनुहोस्। अनि अपिस साँढेको देवता, तर यो चाहिँ सम्झाउनु त पर्दैन, तर प्रभुले यसरी नै यी देवी देवताहरूलाई हिर्काउनु भएको चाहिँ सम्झनुहोस्। अनि थुप्रो त्यहाँ देवी देवताहरू थिए, जस्तो कि नि प्रभुले सबै विपत्तिहरूद्वारा के देखाउनु भएको भने त्यहाँ इजिप्टकाहरूलाई खराब अथवा दुर्घटनाहरूबाट रक्षा गरिदिने देवता चाहिँ हिर्काउनु भयो, जसको नाम चाहिँ बेस थियो। अनि प्रभुले नील नदीको पानी रगतको रूपमा बदल्नु भयो होइन। अनि त्योद्वारा चाहिँ उहाँले कसमाथि चाहिँ आफ्नो सामर्थ्य देखाउनु भएको भने खास उनीहरू साँचो पनि होइन, यी देवी देवताहरूमाथि सोबेक भन्ने अनि ह्याप्पी भन्ने, अनि धेरै ह्याप्पी त थिएन होला, तर उनीहरू चाहिँ नदीमाथि चाहिँ कन्ट्रोल गर्ने देवी देवता थिए अरे, प्रभुले हिर्काउनु भयो।
अनि भ्यागुताहरूको विपत्तिद्वारा चाहिँ प्रभुले देखाउनु भयो एउटा भ्यागुताको देवता पनि, देवी पनि थियो, जो चाहिँ प्रजनन क्षमताको देवी थियो। तर प्रभुले भ्यागुताहरू थुप्रो मात्रामा पठाउनु भएर अल्मल्याउनु भयो। अनि धुलो चाहिँ जुम्राहरूको रूपमा बदल्ने त्यो विपत्तिद्वारा चाहिँ प्रभुले आफ्नो शक्ति गेब भन्ने देवीमाथि देखाउनु भयो, जो चाहिँ पृथ्वीको देवी मानिन्थ्यो, अनि जसको टाउको चाहिँ हाँसको थियो, अनि जसले चाहिँ अन्डा चाहिँ यसरी दिएर पृथ्वी चाहिँ बनेको भन्ने त्यस्तो दन्त्यकथा थियो, होइन? तर यो याद गर्नुहुन्छ, अनि हाम्रो यो समाजमा पनि यो जनावर सब मिसकटको कुरा हामी देख्छौँ, टाउको आदि। यो पुरानो कुरा हो, केही चेन्ज भएको होइन। खास गरी पहिलादेखि नै यसरी कुराहरू हुँदै आएको हो। अनि त्यसपछि प्रभुले झिङ्गाहरू चाहिँ थुप्रो मात्रामा पठाउनु भयो र विपत्ति दिनुभयो नि, पठाउनु भयो नि। अनि त्यतिखेर चाहिँ वाचित भन्ने किराहरू र दिउँसोको गरमको देवीमाथि आफ्नो शक्ति देखाउनु भयो, वाचित। अनि त्यसपछि उहाँले पशुहरूलाई हिर्काउनु हुँदाखेरि चाहिँ एउटा साँडे देउता र एपिस भन्ने, अघि अपिस भन्ने साँडे देउता र हथोर भन्ने गाईको देवी हथोर, होइन, प्रभुले हिर्काउनु भएको। अनि त्यसपछि पोल्ने खटिराका विपत्तिद्वारा चाहिँ प्रभुले आफ्नो शक्ति देखाउनु भयो। यी देवी देवताहरू चाहिँ चङ्गाइका देवताहरू थिए, सेकमेट, इमहोपेत, थोथ। उनीहरूले चाहिँ परमेश्वरको हातलाई रोक्न सकेनन्। अनि त्यसपछि असिनाहरू र सल्लाहहरूको विपत्तिमा चाहिँ प्रभुले आफ्नो शक्ति खिर्सीको देवता ओसिरिसमाथि उहाँले देखाउनु भयो। अनि त्यसपछि प्रभुले सब अन्धकार तुल्याउनु भयो। यो सूर्यको देवताको नाम चाहिँ सम्झनुहोस्, के हो रे नाम? अमेन, अतेन अथवा रा पनि भन्छ, होइन, रा, होइन। अनि प्रभुले हिर्काउनु भयो जब अन्धकार पठाउनु भयो। अनि अर्को प्रभुले फाराओका पहिलो छोरा उहाँले हिर्काउनु भयो, सबै जेठा छोराहरू, होइन। अनि जेठा यो जनावरका जेठा, होइन, बच्चाहरू भनौँ। अनि त्यो बेला प्रभुले फाराओमाथि पनि आफ्नो शक्ति देखाउनु भयो, जो चाहिँ एउटा ईश्वरको रूपमा मानिन्थे, तर प्रभुले हिर्काउनु भएको है। अनि बाइबलले चाहिँ यो मूर्ति पूजा चाहिँ एकदम घिनलाग्दो अनि ठुलो पाप भनेर भनेको छ। यो चाहिँ धोका खाएको हृदयले चाहिँ जानी जानी गरिरहेको भनेर बताएको छ, अन्जानमा होइन, होइन। हामी यशैयाको पुस्तकमा जाउँ, यशैया 44, अनि थोरै हेरेर अब यहाँ हामी राख्नेछौँ हाम्रो यो अगाडिको भाग, यशैया 44, यशैया 44 9 र 11, यशैया 44 9 देखि 11। यहाँ यसरी भनेको छ, खोपिएको मूर्ति बनाउनेहरू सब व्यर्थका हुन्, अनि तिनीहरूका लालसा गरिएका चिजहरूले कुनै फाइदा दिँदैनन्, अनि तिनीहरू नै आफ्ना साक्षीहरू हुन्। तिनीहरूले नदेख्दछन्, मूर्तिहरूले नजान्दछन्, यसैले कि तिनीहरू लज्जित हुन्। कसले देवतालाई रच्यो र खोपिएको मूर्ति ढालेर बनायो, जसबाट कुनै फाइदा हुँदैन, केही फाइदा हुँदैन भनेर लाजको कुरा मात्रै हुन्छ भनेर अनन्त लाज पनि परमेश्वरले भन्दै हुनुहुन्छ। हेर, त्यसका सब साथी सङ्गीहरू लज्जित हुनेछन्, अनि कारीगरहरू तिनीहरू मानिस मात्र हुन्, तिनीहरू सबै भेला हुन्, तिनीहरू खडा हुन्, तरै पनि तिनीहरू डराउनेछन् र एकसाथ लज्जित हुनेछन्। लाजको कुरा हुन्छ, फाइदा केही पनि हुँदैन मूर्तिहरूमा। अनि 44 18 र 20 पदहरू पनि हामी यहाँ अन्त्यमा पढौँ। यहाँ यसरी भनेको छ, तिनीहरूले नजानेका छन्, नबुझेका छन्, किनकि उहाँले तिनीहरूका आँखाहरू बन्द गरिदिनु भएको छ र तिनीहरूले देख्न सक्दैन, अनि तिनीहरूका हृदयहरू बन्द गरिदिनु भएको छ र तिनीहरूले बुझ्न सक्दैन।
अनि कसैले पनि यो कुरा आफ्नो हृदयमा ख्यालै गर्दैन। यहाँ 19 पनि पढिदिउँ। न त यसो भन्नलाई तिनीहरूसँग ज्ञान छ न समझ। यसको आधा भाग मैले आगोमा जलाएँ काठको, यसको भुङ्ग्रामाथि मैले रोटी पनि पोलेँ, मैले मासु पोलेँ र खाएँ। त के यसको बाँकी भागबाट म एउटा घृणित वस्तु बनाऊ? बुझ्दैन भनेको यो बनाउनेहरूले, पुज्नेहरूले। के एउटा रुखको ठुटाको सामु म लम्बसार परौँ? त्यसले खरानी खान्छ, ठगिएको हृदयले त्यसलाई बहकाएको छ र त्यसले आफ्नो प्राणलाई छुटाउन सक्दैन, न भन्न सक्छ, कतै मेरो दाहिने हातमा झुट त छैन। अनि आफ्नो हातले झुटको काम गरेको, मूर्तिहरू बनाएको, तर बुझ्दैन भनेर यहाँ भनिएको छ। अनि त्यसैले इजिप्टमा मूर्ति पूजा निकै पुरानो छ, होइन? तर मान्छेको मन चाहिँ बिरानो भएर साँचो जिउँदो परमेश्वरबाट चाहिँ हराएर चाहिँ त्यसरी गर्न थालेको मान्छेहरूले, होइन? तर हामी प्रभुको अनुग्रहले उहाँलाई धन्यवाद दिन सक्छौँ। उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्टलाई आजभन्दा 2000 वर्ष अगाडि पठाउनु भयो। पापमा मरिरहेको, मूर्ति पूजाले भरिरहेको यो संसारमा उहाँले हामीलाई छुट्याउन आउनुभयो, आफ्नो बहुमूल्य रगत बहाउनु भयो अनि हामीलाई किन्नुभयो अनि किन्न चाहनुहुन्छ। मृत्युलाई जित्नुभयो। उहाँमा चाहिँ साँचो जीवन छ। हामी मरेको अवस्थामा जिउनु पर्दैन, तर उहाँसँग जिउँदो सम्बन्धमा हामी जोडिन सक्छौँ उहाँको पुत्र येशू ख्रीष्टद्वारा। त्यसै प्रभुले यी कुराहरू अझ सिक्दै जाने क्रममा हामीलाई सहायता दिनुभएको होस्। अनि तपाईँहरूले पनि मनको तयारी साथ आएर, होइन, यी कुराहरू सिक्नुहोला। अनि जाँच पनि हुनेछ, होइन, भने चाहिँ। तर जाँचको चाहिँ म के आशा दिउँ है? आशा भन्नाले चाहिँ पुरस्कार हुन्छ। अब यसरी नभन्नुहोला, मलाई चाहिँ पुरस्कारको त्यति मतलब छैन नभन्नुहोला। खास पुरस्कार धेरै ठुलो त छैन, यो कुरो नै सिक्ने कुरा नै ठुलो हो। अब एउटा कलम हो त्यस्तो कुरा। तर हामी यसरी पनि पुरस्कार दिन चाहन्छौँ। अन्तिमचोटि तपाईँहरूले जुन अङ्क ल्याउनु भयो त्यसबाट सबभन्दा कतिजनाले, अब कतिजना त थाहा भएन, सबभन्दा धेरै पहिलाको भन्दा अझ अङ्क ल्याउनु भएको छ भने अलिक ग्याप हुने गरी राम्रो गरी तपाईँहरूलाई पनि हामी पुरस्कार दिनेछौँ। त्यसैले म नम्बर 1 त गर्न सक्दिनँ, नम्बर 5 त्यो ठिक छ, होइन, अलि इम्प्रुभ गर्नुहोस्, अझ बेटर गर्नुहोस्। अनि त्यो कुरा पनि हामी प्रभुमा हेर्नेछौँ। अनि प्रभुले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। प्रभु सहायता दिनुभएको होस्, यी कुराहरूमा बुद्धि दिनुहोस्। तपाईँको वचन सम्बन्धी कुराहरू अनि इतिहासका कुराहरू, अनि साँच्ची नै अङ्ग्रेजीमा भनिए चाहिँ हिस्ट्री चाहिँ हिज स्टोरी हो, तपाईँको कथा हो। तपाईँले नियन्त्रणमा राखेर आफ्ना अद्भुत कुराहरू यो अन्धकार संसारमा देखाइराख्नु भएको छ आफ्नो पुत्रद्वारा। सहायता दिनुभएको, अझ बुद्धि दिनुभएको, यी कुराहरू क्याच गर्नलाई, खुट्याउनलाई, बुझ्नलाई, पहिलाका अनि कुराहरूदेखि लिएर अहिलेका हाम्रा जीवनका कुराहरूसम्म तुर्याइदिनु भएको होस्। यी समयहरू तपाईँलाई दिँदछौँ, तपाईँको महिमा भएको होस्, तपाईँतिर हेर्दछौँ। बाँकी समय अनि भोलि अनि सिकाउने के यो खेपमा हुने के थोरै हप्ताका कुराहरूमा तपाईँको अनुग्रह राखिदिनु भएको होस्। पवित्र आत्माको सहायता माग्दै धन्यवाद चढाउँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।